सुरु नाटो। ल, सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो लोकसेवाको जीके को क्लासमा। र हामी पढ्दै थियौँ नेपालको इतिहास, जहाँ हामीले राजा राजेन्द्रको पालामा घटेका घटनाहरू, कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्वसँग सम्बन्धित कुराहरू गरेका थियौँ। त्यसपछि राणा शासनको उदय भयो, जङ्गबहादुर राणा नेपालको प्रधानमन्त्री बने, हैन। अब हामीले अगाडि नै कुरा गरिसकेका थियौँ कि जङ्गबहादुर राणा कसको छोरा हुन्, हैन, कसरी चाहिँ उनी पावरमा आए भन्ने कुरा। अब जङ्गबहादुर राणाले गरेका विभिन्न कार्यहरूको विषयमा हामी छलफल गरौँ। अब नेपालमा जति पनि राणा प्रधानमन्त्रीहरू भएका छन्, ल पहिला तिनीहरूकै हामीले फोटो हेरौँ एकचोटि। नेपालमा भएका राणा प्रधानमन्त्रीहरूको योगदानका विषयमा हामीले पढ्नुपर्छ। खास गरी तपाईँलाई सोध्छ, म राष्ट्रको नोकर हुँ भनेर कसले भन्यो, रुन्चे प्रधानमन्त्री भनेर कसलाई भनिन्छ, अन्तिम राणा प्रधानमन्त्री को हो, पहिलो राणा प्रधानमन्त्री को हो, अनि विभिन्न दरबारहरू कसले बनाए, जस्तो नारायणी दरबार कसले बनाए, पाल्पाको दरबार कसले बनायो, थापाथलीको दरबार कसले बनायो, एसएलसीको सुरुवात कसले गर्यो, यस्ता कुराहरू तपाईँलाई सोधिराखेको हुन्छ। राणा प्रधानमन्त्रीले गरेका कामहरू, हुन त अब यिनीहरूले धेरै राम्रो कामहरू पनि गरेका छन्, होइन। राणाहरूले नेपाललाई, नेपाली जनतालाई बोल्न नदिए पनि, नेपाली जनताको अधिकारहरूलाई नसुम्पिए पनि राणाहरूले गर्न चाहिँ देशको लागि धेरै राम्रा कामहरू गरेकै छन्। त्यो हामी बिस्तारै बिस्तारै छलफल गर्दै जान्छौँ। र अब यहाँ जङ्गबहादुर राणाबाट सुरु भएको 104 वर्षीय जहानीय राणा शासन विक्रम सम्वत 1903 देखि विक्रम सम्वत 2007 सालसम्म राणाका दाजुभाइहरू, छोरा नातिनाहरूले चलाएका जहानीय राणा शासनमा को को भए त प्रधानमन्त्री भन्ने विषयमा हेरौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कि जङ्गेका दाजुभाइहरू सुरुमा प्रधानमन्त्री भएका छन्। जङ्गबहादुर राणा, जङ्गबहादुर राणापछि उनको भाइ रणदीप सिंह, दुईजना मात्रै राजा भएका छन्, अरू भएनन् है। बमबहादुर राणालाई पनि काहीँ काहीँ चाहिँ इतिहासकारहरूले यो प्रधानमन्त्री भए भनेर काहीँ काहीँ उल्लेख गरिएको पाइन्छ यो बमबहादुर राणालाई, होइन। यो चाहिँ कस्तो भएको थियो भने अहिले म कुरा गरौँला एकछिनमा कस्तो भएको थियो भनेर, ल अहिले छोडिदिनु। को को प्रधानमन्त्री भन्ने कुरो मात्रै सुरुमा ध्यान दिउँ। त जङ्गेको भाइ रणदीप सिंह है, धीर शमशेर हुन पाएनन्, माछाको काँडा अड्केर धीर शमशेर नमस्ते भए। अब धीर शमशेरका जो 17 भाइ छोराहरू थिए, त्यो 17 भाइ छोरामध्ये सबैभन्दा जेठो भाइ थिए वीर शमशेर। त धीर शमशेरका 17 भाइहरू छोरा मिलेर, ग्याङ मिलेर आफ्नो ठुलो बाउलाई मारे, रणदीप सिंहलाई मारे, अनि वीर शमशेर प्रधानमन्त्री भएका हुन्। त वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, यी पाँचैजना के भए? प्रधानमन्त्रीहरू भए। त्यसपछि भीमेको छोरो भयो पद्मे र चन्द्रेको छोरो भयो मोहन है। यति चाहिँ हाम्रो राणा प्रधानमन्त्रीहरू कतिजना रहेछन् हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9। त 9 जना राणा प्रधानमन्त्रीहरूले हाम्रो देशको शासन सत्ता 104 वर्षमा बडो निरङ्कुश शैलीले चलाएका थिए। त्यही भएर हामी के भन्छौँ, निरङ्कुश 104 वर्षीय जहानीय राणा शासन भनेर भन्छौँ, होइन। ल हेर्नु हेर्नु 9 जना हो नि, होइन। जङ्गबहादुर राणा, रणदीप सिंह दुईजना, अनि धीर शमशेरका 17 भाइ मध्ये 5 भाइ, 5 2 7, मोहन र पद्म गरेर 9 भएनन्, कसरी 10 भएर, होइन। 10 कसरी पुगे भन्दाखेरि यो बमबहादुर राणाको एउटा थोरै कुरा छ, त्यो बमबहादुर राणाको म कुरा अहिले एकछिनमा गरौँला। 9 जना हो खासमा चाहिँ है। यो बमबहादुर राणा भनेको चाहिँ अब नायबी जस्तै हो कि एकछिनको लागि टेम्पोररी मात्रै हुन्। ल अब सुरु गर्छौँ हामी जङ्गबहादुर राणाबाट। जङ्गबहादुर राणा जन्मको नाम बाल नरसिंह कुँवर, सरी वीर नरसिंह कुँवर, बुवाको नाम बाल नरसिंह कुँवर र आमाको नाम गणेश कुमारी। आफ्नो मामा माधवसिंह थापा, जसलाई नेपालको कलाबहादुर भनेर चिनिन्छ, माधवसिंह थापाले जङ्गे भन्ने उपनाम दिएका, जङ्गे भन्ने नाम दिएका थिए। र राजा राजेन्द्रपछि सुरेन्द्रलाई जङ्गबहादुर राणाले राजा बनाएका थिए। त सुरेन्द्रबाट चाहिँ श्री 3 भन्ने पदवी उनले पाएका थिए। खास गरिकन कास्की र लमजुङको श्री 3 भनेर जङ्गबहादुर राणाले पदवी पाएका थिए। किनकि मैले तपाईँलाई अगाडि पनि भने, पृथ्वीनारायण शाहका पालामा पूर्वी नेपालको कोशी क्षेत्रको विजय अभियानमा कास्की र लमजुङका कुँवरहरूले पृथ्वीनारायण शाहलाई सहयोग गरेका थिए। त्यही भएर रामकृष्ण कुँवरलाई पछि गएर प्युठानको हाकिम बनाइएको थियो। त कुँवरहरूको यो वासस्थान हो कास्की र लमजुङ, त्यही भएर कास्की र लमजुङको श्री 3 भनेर जङ्गबहादुर राणालाई घोषणा गरिएको थियो श्री 5 सुरेन्द्रबाट, सुरेन्द्र राजाबाट। त सुरेन्द्रले राणा भन्ने उपाधि पनि सुरेन्द्रले नै दिएका थिए, त्यही भएर उनको नाम जङ्गबहादुर राणा हुन गयो है। अब जङ्गबहादुर राणाले नेपालमा के कस्ता कामहरू गरेका छन् त? विक्रम सम्वत 1903 देखि 1933 सम्म यिनले आफ्नो शासन सत्ता चलाए। 1933 मा फागुन 16 गते रौतहटको पत्थरघट्टामा जङ्गबहादुर राणाको निधन भएको थियो। त यो 30 वर्ष लामो शासन यात्रामा जङ्गेले धेरै सुधारका क्रियाकलापहरू गरेका छन्। विभिन्न प्रशासनिक सुधारका कुराहरू पनि गरेका छन्, सामाजिक सुधारका कुराहरू पनि गरेका छन्। जस्तो अब एक दुईवटा कुरा गर्दैछौँ। एउटा त यहाँ मेन छ Darbar high school. Darbar high school के भएको थियो भने जङ्गबहादुर राणा गएका थिए घुम्नलाई गएका थिए बेलायत र फ्रान्स, खास गरिकन बेलायत भनेर भनिन्छ। 1 वर्ष 21 दिनको बेलायतको यात्रामा उनले बेलायतमा थुप्रै कुराहरू देखे। त्यहाँ मान्छेले कोट लगाएको देखे। त्यही भएर नेपालमा दौरा सुरुवालमाथि कोट लगाउने चलन कसले चलाएको हो? यही जङ्गबहादुर राणाले चलाएको हो, एउटा कुरा। अर्को कुरा, अब त्यहाँ नीति नियमहरू ऐनहरू हुन्थे, मान्छेले बोलेको भरमा शासन गर्दैनथे होइन। त्यही भएर त्यही देखेर जङ्गबहादुर राणाले नेपालमा पनि एउटा ऐन लिएर आएका छन्। नेपालको पहिलो लिखित ऐन विक्रम सम्वत 1910 मा आएको, जसलाई मुलुकी ऐन भनेर पनि भनिन्छ। यो मुलुकी ऐन सबभन्दा सुरुमा 1910 मा जङ्गबहादुर राणाको पालामा आएको थियो। सिमिलरली अब त्यहाँ सबैजना अङ्ग्रेजी बोल्ने बेलायतमा होइन, हेलो राणा गरेर बोल्ने, त यिनलाई पनि अलिकति मन परेछ। अब इङ्ग्लिसको शिक्षा चाहिँ अलिक जङ्गलाई पनि मन परेछ। त्यति बेला एकजना मान्छे थिए, यहाँ नाम छ हेर्नु, क्यानिङ भन्ने मान्छे। यो क्यानिङ भन्ने मान्छेले के भनेका रहेछन् भने, हेर जङ्गे, अरूलाई अङ्ग्रेजी पढाउ नपढाउ थाहा छैन, तर आफ्ना शाखा सन्तान छोरा नातिहरूलाई चाहिँ तिमीले अङ्ग्रेजी पढाउ है जसरी भए पनि भनेर क्यानिङले सल्लाह दिए जङ्गबहादुर राणालाई। ल ठिकै छ नि त, ल हुन्छ अब तिमीले भनेको कुरा भनेर जङ्गबहादुर राणाले पनि नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात गरे। हाम्रो दरबार हाई स्कुल भन्छौँ त्यति बेला, थापाथली दरबारमा दरबार हाई स्कुलको स्थापना जङ्गबहादुर राणाले गरेका हुन्। दरबार हाई स्कुल, अहिले दरबार हाई स्कुललाई चाहिँ भानु माध्यमिक विद्यालय भनेर पनि भनिन्छ, भानु मावि भनेर पनि भनिन्छ। थापाथली दरबार पनि जङ्गबहादुर राणाले बनाएका हुन् र यो थापाथली दरबारमा सन्धि पनि थापाथली सन्धि जङ्गबहादुर राणाकै पालामा भएको थियो विक्रम सम्वत 1912 मा तिब्बतसँग। कसको माइक अन अफ गरौँ है। र यही दरबार हाई स्कुलको स्थापना पनि जङ्गबहादुर राणाले गरेका थिए। पहिलो पल्ट अङ्ग्रेजी शिक्षा सिकाउने विद्यालय दरबार हाई स्कुल, वर्तमान समयमा नाम छ भानु माध्यमिक विद्यालय। र जसले उसलाई सल्लाह दिएका थिए कि आफ्नै छोराछोरीलाई चाहिँ तिमी अङ्ग्रेजी पढाऊ है जसरी भए पनि भनेर जसले सल्लाह दिएका थिए उसलाई नै पक्रेर लिएर आए, ए आइज त क्यास दिन्छु तँलाई भनेर। र उसले हेडमास्टर बनाइदियो उसलाई नै, ल त म्यानेज गर भनेर होइन। त मिस्टर क्यानिङ भनेको पहिलो हेडमास्टर थिए, भनेको प्रिन्सिपल। त्यसपछि नेपालका प्रथम हेडमास्टर चाहिँ रुद्रराज पाण्डे हुन्, रुद्रराज पाण्डे। त यो एउटा यहाँ इम्पोर्टेन्ट कुराहरू भए। त्यसपछि एउटा थापाथली सन्धि त मैले भनि नै हालेँ, नेपाल र अङ्ग्रेज बीच सुपुर्दगी सन्धि, सुपुर्दगी सन्धि विक्रम सम्वत 1911 मा भएको, अङ्ग्रेजसँग एउटा सन्धि भएको छ, सुगौली सन्धि त भएकै थियो होइन। त सुगौली सन्धि पश्चात पनि एउटा सन्धि भएको छ जसलाई भनिन्छ सुर्पुदगी सन्धि। यो सुर्पुदगी सन्धिले के गर्यो भन्नुहुन्छ भने नि, यसको एउटा इम्पोर्टेन्ट कुरा छ। नेपाललाई नि यो एउटा छुट्टै राष्ट्र हो, यो एउटा अखण्ड राष्ट्र हो, यो एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, एउटा यो स्वाधीन र स्वतन्त्र राष्ट्र हो भन्ने मान्यता विश्वका अरू देशहरूले दिँदैन थिए। यो चाहिँ भारतकै एउटा यो अङ्ग हो भन्ने सबैको सोच।
यो जुन सुर्पुदुगी सन्धि भयो, यसले के गर्यो भने अङ्ग्रेजहरूले चाहिँ नेपाललाई एउटा, नेपाल चाहिँ एउटा स्वाधीन राष्ट्र हो है, नेपाल एउटा स्वतन्त्र राष्ट्र हो है, नेपाल एउटा अखण्ड राष्ट्र हो है भन्ने मान्यता चाहिँ दियो क्या। कुरो बुझ्नु भने त्यही भएर यो सुपुर्दगी सन्धि अलि इम्पोर्टेन्ट छ, ठिक छ। सिमिलरली मैले भनि नै हालेँ, राणा उपाधि यिनलाई दिए राजा सुरेन्द्रले, लमजुङको कास्की र लमजुङको श्री 3 भनेर पनि, श्री 3 महाराज भनेर पनि घोषणा गरिदिए है। अब अर्को कुरा यिनले के गरे भने जब हाम्रो सुगौली सन्धि भएको थियो नि, नेपालको पूर्वी तराई पश्चिम तराई दुवै, यो तराई थिएन हामीसँग, हेर्नु हामीसँग पहाड र हिमाल मात्रै थियो। अहिले हामी खुब अन्नको भण्डार अन्नको भण्डार भन्छौँ, के को अन्नको भण्डार, सब उहाँ अङ्ग्रेजहरूले चाहिँ ओ यहाँ धेरै फल्छ, हाई फर्टाइल ल्यान्ड भन्दै अङ्ग्रेजहरूले उडाइसकेका थिए। र सुगौली सन्धिमा के भएको थियो भने हरेक वर्ष 2 लाख रुपियाँ चाहिँ नेपाललाई दिने भनेर भनिएको थियो नि त होइन। र अङ्ग्रेजहरूले चाहिँ यो दिन सकेनन् क्या, अब दिनु हुँदैन झ्याउ लाग्यो 2 लाख 2 लाख 2 लाख हरेक वर्ष, बरु ला यो जग्गा लग भनेर नेपालको पूर्वी तराईका जिल्लाहरूलाई दिएको थियो फिर्ता। अनि नेपालको पश्चिम तराई त थियो अङ्ग्रेजहरूसँगै। अब यहाँ के भइदियो भने अङ्ग्रेजहरूको जुन भारतमा दबदबा एउटा थियो, त्यो दबदबा खुकुलो हुँदै गएको थियो र त्यसको लागि एउटा मान्छे जिम्मेवार थिए, त्यो मान्छेको नाम हो मङ्गल पाण्डे। मङ्गल पाण्डे भारतमा भएको पहिलो सैनिक विद्रोह, जसलाई हामी असफल सैनिक विद्रोह भनेर भन्छौँ, सन् 1860 मा मङ्गल पाण्डेको नेतृत्वकर्तामा भारतीय सेनाहरू, जो सेना चाहिँ अङ्ग्रेजहरूले भर्ती गरेका थिए, त भारतीय सेनाहरूले चाहिँ एउटा विद्रोह गरे। के को न्युमा भन्नुहुन्छ भने नि बन्दुकको न्युमा। त्यो एउटा बन्दुक त्यति बेला आएको रहेछ, एउटा राइफल अङ्ग्रेजहरूले ल्याएका थिए राइफल। म तपाईँलाई भारतीय स्वतन्त्र सङ्ग्राममा यो अलि डिटेलमै पढाउँला, तर पनि यहाँ मैले अहिले भनिदिन्छु, ध्यान दिएर सुन्नु। एउटा राइफल लिएर आएका रहेछन्, त्यो राइफलको जुन नाल हुन्छ नि नाल, त्यो नाल चाहिँ यसरी टोकेर निकाल्नु पर्थ्यो क्या बन्दुक फायर गर्नुभन्दा अगाडि। र जुन त्यो टोक्ने ठाउँ थियो नि नाल, त्यो टोक्ने ठाउँ चाहिँ बनाइएको थियो गाईको मासु र सुँगुरको बोसोबाट। हेर्नु, गाईको मासु र सुँगुरको बोसोबाट बनाइएको थियो। गाई भनेपछि हिन्दूहरूलाई एकदम पवित्र हो, सुँगुर भनेपछि मुसलमानहरूलाई एकदम हराम हो। त्यति बेला अङ्ग्रेजको फौजहरूमा, अब अङ्ग्रेजका सेना त धेरै कम थिए, इन्डियाका हिन्दू र मुसलमानहरू नै थिए। त्यति बेला मङ्गल पाण्डेले चाहिँ यो गाईको मासु नराख, यो हाम्रो लागि पवित्र हो। अब कट्टर हिन्दूहरू हुन्थे नि त, अब हाम्रो त हजुरबाउका पालाका हुन्, हजुरबाउको पनि जिजुबाउका पालाका हुन्, त सोच्नुहोस् कति कट्टर हिन्दू धार्मिक थिए होला तिनीहरू। अनि उनको यो नेतृत्वकर्तामा त्यति बेलाका मुसलमानहरू हिन्दूहरू सबै जोडिए इन्डियामा। त्यति बेला हिन्दू मुसलमान बिच फुट फुट पैदा भइसकेको थिएन, डिभाइड एन्ड रुल चलिसकेको थिएन अङ्ग्रेजको। अनि सबैले विद्रोह गरिसकेपछि त्यति बेला मङ्गल पाण्डेले केही इम्पोर्टेन्ट इम्पोर्टेन्ट मान्छेलाई पनि मारिदिए अङ्ग्रेजहरूको। मङ्गल पाण्डेको पनि बहुत खोज भयो त्यति बेलामा। त मङ्गल पाण्डेले आफ्नै एउटा छुट्टै आर्मी बनाएका थिए। अब आफ्नै छुट्टै आर्मी भन्दा पनि सबै सेनाहरू नै सहभागी भएका थिए र एकदम ठुलो रूपमा, बृहत रूपमा इन्डियामा यो चलेको थियो। त्यति बेलै अङ्ग्रेजको शासन सत्ता फिनिस भइसकेको थियो। हेर्नु, पछि गएर 1948मा स्वतन्त्र भएको हो, 47मा भारत, 1947मा। त सोच्नु, करिब करिब 100 वर्ष अगाडि, 90 वर्ष अगाडि नै भारत स्वतन्त्र भइसकेको थियो। बिचमा आइपुग्यो नेपाल, त्यहाँ नेपाल आइपुग्यो क्या। अङ्ग्रेजले सहयोग माग्यो, त्यो सिपाही अङ्ग्रेजले नेपालतिर सहयोग माग्यो। जङ्गबहादुर राणा थिए प्रधानमन्त्री, र जङ्गेले पनि के कम आफ्ना सेनाहरूलाई पठाए। हेर्नु, हामी भन्छौँ नि नेपालको पहिलो शहीद लखन थापा हो, लखन थापा पनि गएका थिए त्यति बेला भारत। हेर्नु है, अनि अब गोर्खाली हो यार, शान्तिमा थोडी मान्छे हो यार, एक गोर्खाली बराबर त्यस्ता मुला मङ्गल पाण्डे फङ्गल पाण्डे उडाइदिन्छ नि होइन। त नेपालबाट गएका थिए करिब करिब 7000 जति सेना, कामै तमाम गरिदिए, अङ्ग्रेजहरूलाई सघाए क्या नेपालीहरूले, गोर्खालीहरूले। त्यही भएर भारत हामीसँग रिसाएको हो क्या। भारत रिसाएको जुन जरा छ नि, यहाँबाट चाहिँ जरा निक्लिन्छ। हाम्रो भारत र नेपालको त्यति राम्रो सम्बन्ध हामी छैनौँ। मुखले भन्ने बेलामा रोटी बेटी दाजुभाइ के के भन्छन्, तर पनि नेपालीहरू भारतीयहरूलाई त्यति मन पराउँदैनन्, अलिकति हामीलाई हेपेको हो कि भन्ने खालको एउटा हाम्रो मनस्थिति छ। तर हामीले पनि डाइरेक्टली त्यसरी भन्नु हुँदैन, हामीले अलिक दिमाग लगाएर अगाडि बढ्नुपर्छ। तपाईँ यदि मानिलिउँ पछि कुनै प्रशासनिक क्षेत्रमा, प्रशासनिक निकायमा अथवा एउटा पावरफुल पदमा तपाईँ पुग्नुभयो भने तपाईँले मान्नै पर्छ कि भारत हामीभन्दा शक्तिशाली छ। त एउटा हरिणले बाघसँग मित्रता गर्नुपर्ने छ, हेर्नु त त्यही अनुसारको बुद्धि लगाएर हामीले गर्नुपर्छ, गाली गरेर हुँदैन। मैले भनेको के हो बुझ्दै हुनुहुन्छ नि? तपाईँ सरकारी पदमा पुग्नुभयो भने त्यस्तो खालको नीतिहरू नियमहरू दिमाग लगाएर चाहिँ अगाडि बढ्नु पर्यो है। ल, अब त्यति बेला अङ्ग्रेजहरूलाई सघायो र अङ्ग्रेजहरू पनि खुसी भए, लान त लाग भनेर चारवटा जिल्लाहरू दिए क्या फिर्ता, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। के के अरे? बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। हो, यो चारवटा जिल्ला हाम्रो नेपालले पाएको थियो सन् 1860 नोभेम्बर 1 तारिकमा। त्यही भएर यसलाई भनिन्छ नयाँ मुलुक। के भनिन्छ अरे यसलाई? नयाँ मुलुक भनेर भनिन्छ। 44 वर्षपछि नेपालको भूभागबाट यो छुट्टिएको क्षेत्रमा फेरि आएर जोडिएका कारणले गर्दाखेरि यो नयाँ क्षेत्रलाई नयाँ मुलुक भनेर भनिएको। एकचोटि क्वेसन नै यही सोधेको छ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरलाई के भनिन्छ? नयाँ देश, नयाँ राष्ट्र, नयाँ मुलुक, नयाँ ठाउँ, यसरी दिएको छ। नयाँ मुलुक भनिन्छ, याद गरिराख्नु तपाईँहरूले है त। र यो सिपाही विद्रोह दबाउनलाई जङ्गीले जब सहयोग गरेका थिए त्यसको बदलामा यो चारवटा जिल्ला त आइहाल्यो, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। र बेलायतकी महारानीले पनि त्यति बेला जङ्गबहादुर राणालाई 5 लाख रुपियाँ पैसा दिएकी थिइन्, त्यति बेलाको 5 लाख, र knighthood of the grand cross भन्ने उपाधि पनि दिएकी थिइन्, knighthood of the grand cross. ठिक छ, यो एउटा इम्पोर्टेन्ट काम जब यो चाहिँ नेपालको लागि गरेका थिए जङ्गबहादुर राणाले। हालाकि राणाहरू भनेका हो, यसपछि के भयो भने राणाहरू अङ्ग्रेजहरूको दबदबामा रहे क्या, अङ्ग्रेजहरूको भन्छ नि अब तलुवा चाट्ने खालका भए क्या, अङ्ग्रेजहरूका बफादार भए क्या राणाहरू। यो जङ्गबहादुर राणाले गरेको कामदेखि नै त राणाहरूले धेरै अङ्ग्रेजहरूलाई सहयोग गरेका छन्। ल, यो चाहिँ जङ्गबहादुर राणाको पालामा भएको एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट कामहरू चाहिँ अहिले जो जो मैले भने त्यही थियो। अब यहाँ एउटा अर्को एउटा सिस्टम छ जसको नाम हो एग्नेट सिस्टम। कहाँ गयो? यहाँ चाहिँ एग्नेट सिस्टम हेर्नु है। यहाँ यो एग्नेट सिस्टम भनेको के हो भने जङ्गबहादुर राणापछि उनका छोरामा उनको पावर ट्रान्सफर नभइकन उनका भाइहरूमा चाहिँ पावर ट्रान्सफर हुने एउटा यो प्रथा, एउटा यो सिस्टम, एउटा यो प्रणालीलाई भनिन्छ एग्नेट सिस्टम। र यो एग्नेट सिस्टमको थालनी जङ्गे पङ्गेले गरेका थिए जङ्गबहादुर राणाले। ठिक छ। त्यस्तै अब अरू अरू सुधारका कार्यहरू हेर्नुहुन्छ भने जङ्गबहादुर राणाले के के गरेछन् हेर्नुहोस्। दैनिक प्रशासन चलाउनको लागि मुलुकी अड्डा, यो चाहिँ अब राणाकालीन त्यति बेलाका प्रशासनिक निकायहरू भए। दैनिक प्रशासन चलाउन मुलुकी अड्डा, सैनिक प्रशासन चलाउन जङ्गी अड्डा, कानुन निर्माण गर्न ऐन खाना र कौशल अड्डा, तोपलाई व्यवस्थित गर्न तोप खाना, राजस्वलाई जम्मा गर्न अहिले हाम्रो राजस्व विभाग भए जस्तै मुलुकी खाना, कर्मचारीको हिसाब किताबहरू राख्नको लागि किताब खाना, बैङ्कहरूको काम गर्नको लागि सर्राफ खाना, यस्ता आना खाना र अड्डा पड्डाहरू पनि जङ्गबहादुर राणाले त्यति बेला लिएर आएका थिए, बनाएका थिए। जङ्गबहादुर राणाले थोरै सती सिस्टमलाई पनि अलिकति मिलाएका थिए, सती सिस्टमलाई पनि थोरै व्यवस्थित बनाए। 16 वर्ष नपुगेकी विधवा सतीजना पाइँदैन, कोही विधवा गर्भवती छिन् भने ऊ पनि सतीजना पाउन्नन्। कान्छो छोरो 6 वर्ष, 16 वर्ष होइन है, 6 वर्ष, कान्छो छोरो 6 वर्ष वा कान्छी छोरी 5 वर्षभन्दा कम भयो भने पनि त्यस्तो विधवा सतीजना नपाइने। त सती सिस्टमलाई चाहिँ केही हदसम्म यिनले घटाएका थिए। अब सतीलाई त्यति बेला स्वाट्टै यिनले हटाउन चाहिँ हटाएनन्, तर सती सिस्टमलाई केही यिनले टाइट चाहिँ बनाए होइन। यदि कोही 16 वर्षै पुगेको छैन भने सतीजना नपाइने, गर्भवती छ भने पनि नपाइने। अब छोराछोरी छन्, छोराछोरी 6 वर्ष पुगेका छैनन् भने पनि, छोरो 6 वर्ष छोरी 5 वर्ष पुगेको छैन भने पनि नपाइने। यस्तो कामहरू यिनले गरे।
जङ्गबहादुर राणाले। अब जङ्गबहादुर राणाको पालामा भएको छ एउटा घटना जसलाई हामी भन्छौँ लखन थापाको विद्रोह। नेपालको पहिलो शहीद वीर लखन थापा है। ल यहाँ छ हेर्नु है त। अब लखन थापा कहाँ गएका थिए अरे? सैनिक विद्रोह दबाउन अङ्ग्रेजलाई सहयोग गर्न गएका थिए। त उनी उहाँ गएपछि त बुझे नि त अङ्ग्रेजहरूले कसरी चाहिँ भारतीय जनताहरूलाई गुलाम बनाएर राखेका रहेछन्, कसरी चाहिँ हेप्याएर रहेछन्, कसरी चाहिँ अधिकारहरू हनन गरेका रहेछन्, कसरी चाहिँ लुटिराखेका रहेछन् भन्ने त बुझे लखन थापाले। त उताबाट आए, आफ्नो अब दलबल बन्दुक सन्दुक चलाउन आइहाल्थ्यो हेर्नु मजाले। उनका सपोर्टरमा केही साथीहरू पनि थिए त्यति बेला। त्यही भएर यिनले नेपालमा चाहिँ त्यति बेला विद्रोह गरे है। कसले? लखन थापाले। खासमा लखन थापाको नाम लक्ष्मण थापा पनि थिएन, रामजीको भाइको लक्ष्मण होइन, त लक्ष्मण सिंह थापा थियो। यहाँ छ लक्ष्मण सिंह थापा लखन थापाको खास नाम थियो। त यिनले राणा शासन विरुद्ध चाहिँ आवाज उठाएका थिए र यिनलाई जङ्गबहादुर राणाले मार्नको लागि भनेर आफ्नो भाइलाई पठाए, आ ज्या भनेर धीर शमशेरलाई पठाए त्यति बेला। हुन्छ दाजु भनेर धीर शमशेर पनि गए, टक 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 आफ्नो सेना दलबल लिएर गए। कहाँ गयो भन्दाखेरि गोर्खा, हेर्नु है। र त्यहाँ गोर्खामा अब लुकेर बसेका थिए लखन थापाहरू होइन, त्यहाँ आफ्नो अड्डा बनाएर माओवादी कालमा कसरी माओवादी बसेको थियो त्यसरी नै। अनि त्यहाँ अब घमासान युद्ध पऱ्यो, लडाइँ चल्यो होइन। यो लडाइँमा अब लखन थापालाई पकाडियो, गोली त लागेन तर पकाडियो, उनका सेनाहरूलाई उनका मान्छेहरूलाई मारियो। र लखन थापालाई मनोकामना मन्दिर अगाडि ठ्याक्क, यो गोर्खा जिल्लामै छ, खिर्राको बोटमा झुन्डाएर मारिएको। केमा? खिर्रा। यो मादल बनाउँछन् क्या, मादल बनाउन प्रयोग गरिने यो काठको नाम हो खिर्राको काठ। यो खिर्राको बोटमा झुन्डाएर लखन थापालाई नमस्ते बनाइयो। नमस्ते बनाइयो भनेको मारियो होइन। कहिले मारियो? विक्रम सम्वत 1933 फागुन 2 गते वीर लखन थापालाई मारियो। र नेपाल सरकारले 2056 सालमा उनलाई शहीद घोषणा गरेको, 56 सालमा शहीद। र 72 साल असोज 3 गते भनेको हाम्रो संविधान आएको दिन चाहिँ नेपालको पहिलो शहीद भनेर घोषणा गरे उनलाई। र लखन थापाले मर्ने बेलामा भनेका थिए क्या, एउटा भनाइ छ, यो सायद उपसचिवलाई सोधे हो क्वेसन, मेरो लासको साथ जङ्गे सती जानेछ। कसले भनेको हो? मेरो लाससँगै जङ्गे सती जानेछ भनेर भनेको कसको भन्दा लखन थापाको भनाइ हो यो। फागुन 2 गते यिनलाई मारियो हेर्नु, नभन्दै यिनको श्राप लाग्यो क्या, यिनको श्राप लाग्यो। 14 दिन पछाडि जङ्गे पनि पङ्गे भएर नमस्ते भए। नमस्ते भनेको मरे भनेको होइन। फागुन 16 गते रौतहटको पत्थरघट्टामा, रौतहटको पत्थरघट्टामा जङ्गबहादुर राणाको निधन भयो। अब यहाँ कसरी निधन भयो थाहा छैन। कसैले के भन्छन् भने त्यति बेला शिकार गर्न गएका थिए, बाघको आक्रमण भयो, के के भयो, मरे। तर बाघको आक्रमणबाट मर्ने को भनेर सोध्यो भने फेरि जङ्गे पङ्गे नभन्नु, उहाँ पृथ्वीनारायण भन्नु पर्यो है, पृथ्वीनारायण शाह। त कसैले भन्छन् शिकार खेल्न जाँदाखेरि जङ्गली जनावरले हाने मारे भन्छ पनि भन्छन्। कसैले भन्छन् यो जङ्गे पङ्गेले चाहिँ रौतहटको पत्थरघट्टामा एउटा केटी उठाएछन् हेर्नु, लास्टमा त्यो केटी कोही एउटा मान्छेको श्रीमती, अनि त्यो मान्छेलाई रिस उठ्यो, दासको काम गर्छु भनेर आएर मारिदियो भनेर पनि भन्छन् है। इतिहासकारहरूले यस्तो पनि भनेका छन्। जे होस् जसरी सुकै मरुन्। मरुन् कहिले? 1933 फागुन 16 गते लखन थापाले सराप दिएका थिए, मेरो लाससँगै जङ्गे सती जानेछ भनेर। कहाँ मरे? रौतहटको पत्थरघट्टामा मरे, सक्यो, फिनिस्ड। अरू कुराकानी त्यस्तै उस्तै हो, ठिक छ। जङ्गे पङ्गे फिनिस्ड। त जङ्गे मरिसकेपछि अब उनले त एग्नेट सिस्टम लगाएका थिए, त उनका भाइ रणदीप सिंह राजा भएका, के अरे प्रधानमन्त्री भएका थिए। ओहो, मैले एउटा कुरा भन्ने बिर्सेछु, अघि मैले भनेको थिएँ नि बमबहादुर राणा, जङ्गेको भाइ बमबहादुर राणा प्रधानमन्त्री भएका थिए भनेर एकचोटि भने नि मैले। त्यो चाहिँ कुन बेला हो भने नि, त्यो चाहिँ कुन बेला हो भने जब जङ्गे पङ्गे गएका थिए बेलायत। नेपालको प्रधानमन्त्रीको काम त कसैले गर्नु पर्यो नि त यार, होइन? त्यो पोस्ट त खाली हुनु भएन। त्यही भएर कार्यकारी प्रधानमन्त्रीको रूपमा बमबहादुर राणालाई बम बड्काउ भनेर भनेको काम अलि राम्ररी गर भनेर आफ्नो भाइलाई छोडिदिएर गएका थिए जङ्गबहादुर राणाले। त त्यति बेला एक वर्ष 21 दिनका लागि चाहिँ बमबहादुर राणा नेपालको प्रधानमन्त्री भएर, कार्यकारी प्रधानमन्त्री भएर आफ्नो कार्यकाल चलाएका थिए, अथवा भनौँ न प्रधानमन्त्रीको हक अधिकारलाई प्रयोग गरेर आफ्ना कर्तव्यहरू पुरा गरेका थिए। त्यही भएर चाहिँ राणा प्रधानमन्त्री कतिवटा भन्दाखेरि 10वटा भनेर भन्छन्, तर यिनी कार्यकारी प्रधानमन्त्री मात्रै हुन्, वास्तविक प्रधानमन्त्री भने होइन। यो हामीले बुझ्नुपर्छ। ल अब जाउँ रणदीप सिंहको पालाको कुराकानी गर्न। रणदीप सिंह, अब अरू राणा प्रधानमन्त्रीहरूको पालामा धेरै पर्वहरू भएका छन्। पर्व भनेपछि यो नबुझ्नु कि चाड पर्व हो, रमाइलो हो। हुन त रमाइलै हो राणाहरूको, कि त राणाहरूको रमाइलो हो कि त राणाको विरोधीहरूको रमाइलो हो। मतलब विभिन्न घटनाहरू छन्, घटनालाई पर्व भनेर नेपालमा भन्ने गरिन्छ, जस्तो कि कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व तपाईँले सुन्नु नै भएको हो। अब विभिन्न राणाका पालामा विभिन्न पर्वहरू भएका छन्, जस्तो कि रणदीप सिंहको पालामा भएको छ 34 सालको पर्व, 38 सालको पर्व र 42 सालको पर्व, तीनवटा पर्व छन्। यो तिनटै पर्वको विषयमा म तपाईँलाई अहिले जानकारी गराउँला। रणदीप सिंहले के गरे भन्ने विषयमा जाउँ। हुन त रणदीप सिंहले त्यस्तो खासै धेरै काम त गरेका छैनन् र त्यस्तो इम्पोर्टेन्ट काम पनि गरेका छैनन्। जति काम गरेका छन् त्यो म तपाईँलाई भनि नै हाल्छु। त खासमा रणदीप सिंह चाहिँ अलिकति खुला उदारका मान्छे क्या, उदार मान्छे थिए रणदीप सिंह चाहिँ। हुन त उनी प्रधानमन्त्री थिए, तर काम सम्हाल्ने भनेको भाइहरूले नै हो क्या, उसको सपोर्टमा रहने। हाम्रो धीर शमशेर, बद्री नरसिंह राणा, उनीहरूले नै सम्हाल्ने हो। अब यिनले गरे के भने, यिनले गरेको एकदम इम्पोर्टेन्ट काम चाहिँ के हो भने, यो सोधेको क्वेसन हो, गोर्खा दरबारको चित्र भएको हुलाकको टिकट यिनले प्रचलनमा ल्याएका थिए रणदीप सिंहले। गोर्खा दरबार भएको 2 पैसा पर्ने हुलाकको टिकट, कति पैसा पर्ने? 2 पैसा। के को फोटो? गोर्खा दरबारको फोटो। कसले ल्याएका थिए? रणदीप सिंहले त्यति बेला प्रकाशनमा ल्याएका थिए। याद गरिराख्नु है, एउटा यो इम्पोर्टेन्ट काम। अर्को यो भित्ते पात्रोको चलन, अहिले तपाईँहरू हेर्नुहुन्छ नि पात्रो, तपाईँलाई त्यो उयो पात्रो त हेर्न आउँदैन, घडी पलाबारा तिथि भएको त हेर्न आउँदैन, त्यो भित्तामा झुन्डाएको त हेर्ने हो हामीले होइन, क्यालेन्डर हो त। यो भित्रे पात्रोको चलन, पञ्चाङ्गको चलन कसले चलाएका हुन्? रणदीप सिंहले चलाएका हुन्। कर्मचारीहरूलाई ऋण दिने अड्डाको नाम हो तेजारथ अड्डा, यो पनि सोधेको छ अधिकृतलाई। तेजारथ अड्डाको स्थापना कसले गरेका हुन् भनेर सोधेको छ, त्यो पनि रणदीप सिंहले नै स्थापना गरेका हुन्। कर्मचारीहरूलाई ऋण सिन दिनुभयो भने यो अड्डाको काम हो। यो तीनवटा इम्पोर्टेन्ट कुरा रणदीप सिंहले गरेका हुन्, यही तीनवटा इम्पोर्टेन्ट कुराहरू। र एउटा अर्को पनि छ, यहाँ लेखेको छैन, त्यो याद गरिराख्नु। बिजुली, के अरे बिजुली गारद, बिजुली गारद। यो बिजुली गारद भनेको चाहिँ प्रधानमन्त्रीको सुरक्षा गर्ने हैन, यहाँ लेखिदिन्छु ल, श्री तिनको सुरक्षा गर्ने विशेष फौजलाई भनिन्छ बिजुली गारद। यो बिजुली गारदको सुरुवात पनि रणदीप सिंहले नै गरेका हुन्। क्लियर छ कुराकानी? ल त यिनले गरेको काम के रहेछ? हुलाक घर बनाए, हुलाक टिकट चलाए, गोर्खा दरबार भएको 2 पैसाको, भित्ते पात्रोको चलन, पञ्चाङ्ग पात्रोको चलन, क्यालेन्डर प्रकाशनको थालनी, पञ्चाङ्गको व्यवस्था हैन। त्यसपछि तेजारथ अड्डाको स्थापना कर्मचारीहरूलाई ऋण दिनको लागि भनेर, बिजुली गारदको स्थापना प्रधानमन्त्रीको सुरक्षा गर्ने भनेर। र तीनटा पर्व यिनको पालामा भएको छ। 38 सालको पर्व, सरी एउटा 34 सालको पर्व, अर्को 38 सालको पर्व र अर्को 42 सालको पर्व। यो तीनवटा पर्व छ। 1933मा जङ्गे मरेका हुन् हैन। ल अब हेर्नुहोस्, जङ्गे मरेपछिकै पर्व हो यो 34 सालको पर्व, जब रणदीप सिंह प्रधानमन्त्री भएका थिए। अब यहाँ एकजना मान्छेको नाम आउँछ जसलाई हामी भन्छौँ बुलेट महाराज। हुन त नेपालको राजा भएनन्, तर पनि हामी एकदम बुलेट भनेर भन्छौँ। बुलेट यो हिसाबमा होइन कि एकदम खतरा ह्यान्डसम भएर बुलेट भनेको होइन, ताबडतोड बोली बोल्ने भएर बुलेट भनेको हो। र बुलेट महाराजको नाम हो युवराज त्रैलोक्य, राजा सुरेन्द्रका छोरा हुन्। राजा को हुन्?
राजेन्द्रको छोरा सुरेन्द्र, सुरेन्द्रका छोरा त्रैलोक्य। तर त्रैलोक्य राजा हुन पाएनन्, यिनी अलिकति विद्रोही थिए। के थिए? विद्रोही थिए। त यिनलाई चाहिँ राणाहरूको शासन मनै परेको थिएन। हुन त अब राजा जो सुरेन्द्र राजा छन् उनलाई त जङ्गबहादुर राणाले नै राजा बनाएको हो नि त, होइन? राजा सुरेन्द्र त बिचरा केही गर्न नसकिने हो कि राजा सुरेन्द्र त चुपचाप जङ्गे पङ्गेले जे भन्यो त्यही मान्ने त्यस्तो खालके राजा हुन्। बौला युवराज र सन्का महाराज भनेर पनि चिनिने हो सुरेन्द्रलाई। र सुरेन्द्रले जब श्री तीन पदवी जङ्गबहादुर राणालाई दिएका थिए नि, युवराज त्रैलोक्यलाई त्यो कुरा मन परेको थिएन त्रैलोक्यलाई। र यो कुराबाट चाहिँ एकदमै असन्तुष्टि भएर यिनले भनेका थिए क्या, ठाडै भनेका थिए, ए पिताजी, यो राणाहरूलाई श्री तीन तपाईँले नदिनु, यो दिएको छ नि श्री तीन पदवी, यो निकालिहाल्नु, हटाइहाल्नु, तपाईँले यस्तो गर्नु भएन भने म राजा बन्दिनँ, म राजै बन्दिनँ भनेर त्रैलोक्यले भन्यो। मतलब सुरेन्द्रपछि त त्रैलोक्य राजा हुन्थ्यो नि त, होइन? म कहिले पनि राजमुकुटै लाउँदिनँ भनेर यसरी भनिदिए क्या त्रैलोक्यले। त यो कुरो अब राणाहरूलाई अवश्य पनि मन परेको थिएन, होइन? अब यिनलाई जीवित राख्नु पनि अलिकति खतरा हुन्छ भन्ने राणाहरूलाई लागेकै थियो। र अब यिनको विवाह पनि जङ्गबहादुरको छोरीसँग भएको थियो क्या खासमा। जङ्गबहादुर राणा अलिक ट्याक्टिक्स खेल्ने मान्छे होइन, त आफ्नो छोरीको विवाह त्रैलोक्यसँग गरिसकेका थिए। यिनको त्रैलोक्यको विवाह भएर छोरो पनि जन्मिसकेको थियो। छोरोको नाम थियो जयपृथ्वीबहादुर सिंह, ए जयपृथ्वीबहादुर सिंह होइन, पृथ्वी वीर विक्रम शाह। के थियो? पृथ्वी वीर विक्रम शाह थियो। त युवराज त्रैलोक्यलाई के गरियो भने यिनलाई मारियो, विष खुवाएर, खानामा विष खुवाएर चाहिँ टक्क लाएर मारियो। यो थियो 34 सालको घटना। यसलाई भनिन्छ 34 सालको पर्व। त 34 सालको पर्व भनेपछि के हो कुन्नी नभन्नु, के रहेछ? विक्रम सम्वत 1934मा जङ्गे पङ्गे मरिसकेपछि रणदीप सिंहको पालामा यिनलाई विष खुवाएर मारिएको थियो युवराज त्रैलोक्यलाई, बुलेट महाराजलाई। त्यही हो 34 सालको पर्व। अर्को चाहिँ 38 सालको पर्व। अब 38 सालको पर्व के हो? 1938मै भयो होइन, यो त नामबाटै क्लियर छ नि, 38 सालको पर्व भनेपछि 1938। अब युवराज त्रैलोक्यलाई त मारियो। अब त्रैलोक्यका जो दाजुभाइ छन्, दाजुभाइ उनीहरूलाई त रिस उठ्छ, उठ्छ कि उठ्दैन? मजाले रिस उठ्छ। त त्रैलोक्यका भाइ थिए नरेन्द्र विक्रम शाह, त्रैलोक्यका भाइ थिए नरेन्द्र विक्रम शाह। सकिबजी भन्नु त के भन्न खोज्नु भएको?
सर त्यो माथि 34 सालको पर्वमा छ नि सर, रणजित सिंहको पालाको होइन सर, त्यहाँ दुई श्रीमती भनेको छ नि सर, के भनेको छ युवराज त्रैलोक्यका दुई श्रीमती जङ्गबहादुर राणाको छोरी,
यस्तो भनेको के? जङ्गबहादुर राणाको छोरी चाहिँ दुईजना छोरी चाहिँ त्रैलोक्यको श्रीमती थिइन् भनेको हो क्या।
दुईटा छोरी एउटैको श्रीमती, वाह ठिक छ सर।
धेरै भइहाल्छ नि यार। ल कति कति नि अब प्रधानमन्त्रीहरू त्यो त हामीले सोच्न सक्दैनौँ। ए अहिलेका केटाहरूको त गर्लफ्रेन्ड कति हुन्छन्, त्यति बेलाका त राजा। ल अब यहाँ म भन्दै थिएँ 38 सालको पर्व। तर त्रैलोक्यका भाइ थिए नरेन्द्र विक्रम शाह, यिनलाई रिस उठ्यो त यिनले मार्ने प्लानिङ बनाएका थिए। कसलाई? रणदीप सिंहलाई। अब 38 सालमा को थिए र प्रधानमन्त्री? रणदीप सिंह त थिए। त्यही भएर रणदीप सिंहलाई मार्ने प्लानिङ बनाए नरेन्द्र विक्रम शाहले। र नरेन्द्र विक्रम शाह लगायत उनका अब ग्याङ पार्टी सार्टी अब को को छन् साथीहरू सबैले प्लानिङ बनाएका थिए रणदीप सिंहलाई शिकार खेल्न गएको बेलामा त्यहाँ गएर नमस्ते बनाइदिनुपर्छ भनेर। तर यहाँ एकजना मान्छेको उदय हुन्छ, त्यो मान्छेको नाम हो उत्तरध्वज खवास। यो सोच है, याद गर्नु। यहाँ यो 38 सालको पर्वमा एकदम लोकसेवाका लागि चाहिँ इम्पोर्टेन्ट मान्छे हो उत्तरध्वज खवास। कसले पोल खोलो भनेर सोध्छ क्या। यहाँ उत्तरध्वज खवासले 38 सालको पर्वको पोल खोल्दै, पोल खोल्दै भनेको के हो? सुनाइदिएका गएर रणदीप सिंहलाई, ए तपाईँलाई चाहिँ मार्नको लागि ग्याङ बनाएर बसेका छन् नरेन्द्र विक्रम शाह, अरू अरूले तपाईँलाई मार्न प्लानिङ गरिरहेछन् भनेर उत्तरध्वज खवासले भनिदिए। रणदीप सिंहले थाहा पाइहाले, ए मलाई मार्ने ठिक छ भनेर च्याप पकाडे नरेन्द्र विक्रम शाह। उनीहरूका अब अरू अरू को को छन् घाँसमिसीहरूलाई उनीहरूलाई पक्रेर कसैलाई जेलमा हाल्ने, कसैलाई के गर्ने कसैलाई के गर्ने, मार्ने कामहरू गरिएको थियो। यो हो 38 सालको पर्व। नाम नबिर्सिनु, 38 सालको पर्व भन्ने बित्तिकै उत्तरध्वज खवास। अर्को 42 सालको पर्व। अब यो 42 सालको पर्व भनेको 1942मा रणदीप सिंह मरेका हुन् क्या है, यिनलाई मारिएको थियो नि त। त यही 1942मा वीर शमशेर नेपालको प्रधानमन्त्री पनि भएका हुन्। त यो 42 सालको पर्वमा के भयो भने धीर शमशेरका 17 भाइ छोराहरू थिए। धीर शमशेरका 17 भाइ छोराहरू थिए। ती 17 भाइ छोराहरूले चाहिँ मार्ने प्लानिङ बनाए। कसलाई? आफ्नै ठुला बाउ रणदीप सिंहलाई। त्यति बेला अब इन्डियामा के यो सैनिकको बहादुरी देखाउनको लागि भनेर सेनाहरू चाहिँ लग्नको लागि भनेर ट्रेनिङ भइराखेको थियो। र जो वीर शमशेर छन्, वीर शमशेरलाई चाहिँ एउटा बटालियनको, सेनाको एउटा बटालियनको चाहिँ सेनापति बनाइएको थियो हैन, हेड बनाइएको थियो, कमान्डर बनाइएको थियो। र के भएछ भने रणदीप सिंह राति सुतेका बेलामा गएर वीर शमशेर र उनका अब सेनाहरू त आफ्नै कमान्डमा, फेरि कस्तो हुन्छ भने जो कमान्डर छ नि, कमान्डरले भनेको सेनाले मान्नै पर्छ क्या, जे भए पनि मान्नै पर्छ क्या, that is rules. र आर्मीमा डिसिप्लिन एकदम फलो हुन्छ। यो आर्मीमा डिसिप्लिन फलो कसले गराएको हो? भीमसेन थापालेदेखि नै गराएको उहिले जमानामा। त यहाँ वीर शमशेरले के गरे भने आर्मीहरूको पनि सहायता लिइ नै हाले आफ्नो सेनाहरूको, र मेन गरी भाइहरूको। त भाइहरूसँग मिलेर गएर टक्क लाएर ठुलो बाउ रणदीप सिंहलाई गोली हानेर ढुजुकिया गरेर मारिदिए त्यति बेला है। र रणदीप सिंहको अन्त्य भयो। त्यति बेला रणदीप सिंहलाई मारियो। र मार्ने को थिए? मार्ने मान्छे थिए वीर शमशेरको माइलो भाइ डम्बर शमशेर। डम्बर शमशेरले गोली हानेर टक लाएर ढिस्के भनेका हुन्। यसरी खड्ग शमशेर, डम्बर भन्न आएछ, खड्ग शमशेर। डम्बर शमशेरले चाहिँ योजना बनाएका हुन्, प्लानिङ मारिदिउँ भनेर। नेतृत्व गरेका वीर शमशेरले हुन्, गोली ठोकेको चाहिँ खड्ग शमशेरले हुन्। मजाले खड्गै हानेछन् भनेर बुझ्नु न। रणदीप सिंहको हत्या गरियो त्यति बेलामा 17 भाइ मिलेर। त धीर शमशेरका 17 भाइ छोरामध्ये वीर शमशेर चाहिँ जेठा थिए, त्यही भएर वीर शमशेर नेपालको प्रधानमन्त्री भए। त 1942मा यिनी प्रधानमन्त्री भएका हुन्। त 1942देखि 1958सम्म, 1942देखि 1958सम्म वीर शमशेर प्रधानमन्त्री। र यिनकै पालामा सुरेन्द्र पनि राजै थिए, त्यति बेला सुरेन्द्र नै राजा थिए। अब यहाँ जो धीर शमशेर छन् नि, सबैभन्दा सुरुमा शमशेर पदवी धारण गर्ने को हुन् भनेर सोध्यो भने धीर शमशेर, याद गरिराख्नु। जङ्गेको भाइ हो एकजना धीर शमशेर, शमशेर पदवी धारण गर्ने। धीर शमशेरका कति भाइ छोरा भन्नु भने 17 भाइ छोरा भन्नु। जेठो छोरो को भन्नु भने वीर शमशेर भन्नु। र धीर शमशेर एउटा सोधेको छ कि क्वेसन लोकसेवामा, माछाको काँडा अर्केर मर्ने राणा को हो भनेर सोधेको छ। माछाको काँडा अर्केर, माछाको काँडा अर्केर मर्ने भनेको धीर शमशेर। बक्लोलाई त्यति पनि थाहा रहेन रहेछ कि काँडा अर्क्यो भने लाली गुराँसको जुस खानुपर्छ अथवा गुराँस, लाली गुराँस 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 भन्नुपर्छ अरे क्या, हाम्रो हजुरआमाले भन्नुहुन्थ्यो। त्यस्तो भयो भने काँडा हट्छ अरे है। तपाईँलाई थाहा छैन भने थाहा पाइराख्नु ल। त रणदीप सिंहको हत्यापछि वीर शमशेर नेपालको प्रधानमन्त्री भए। अब वीर शमशेरले के गरे भन्ने जाउँ, यिनको योगदानै इम्पोर्टेन्ट हो हैन। त नामको पछाडि ज ब रा लेख्ने पहिलो राणा प्रधानमन्त्री को हो क्वेसन सोधेको छ, त्यो हो वीर शमशेर। नामको पछाडि ज ब रा भनेर लेख्ने पहिलो वीर शमशेर। नेपालमा महिला शिक्षाको सुरुवात गर्ने सबैभन्दा सुरुमा वीर शमशेर, महिला शिक्षाको सुरुवात गर्ने। दरबार हाई स्कुलमा त्यति बेला जब जङ्गबहादुर राणाले बनाएका थिए त्यो दरबार हाई स्कुलमा चाहिँ राणाका छोराछोरी मात्रै पढ्न पाउँथे, आम सर्वसाधारण जनता पढ्न पाउँदैन थिए। त आम सर्वसाधारण जनता चाहिँ दरबार हाई स्कुलमा अब पढ्न पाउने भए। यो चलन कसले चलाए, यो व्यवस्था कसले ल्याए? वीर शमशेर। चिठी सबैभन्दा सुरुमा चिठी प्रकाशन गर्ने रणदीप सिंह हुन्। प्रकाशन गर्ने 2 पैसाको गोर्खा दरबारको। त त्यो चिठी टाँस्नै पर्छ भन्ने चलन, सरी चिठीमा टिकट टाँस्नै पर्छ भन्ने चलन, टिकट प्रकाशन गरेर रणदीप सिंह टिकट टाँस्नै पर्छ भन्ने चलन चाहिँ वीर शमशेरले ल्याएका हुन्, चिठीमा टिकट टाँस्नै पर्छ भनेर। सिमिलरली मोटर चढ्ने पहिलो प्रधानमन्त्री, मोटर चढ्ने पहिलो वीर शमशेर। विदेशी ब्याङ्कमा पैसा जम्मा गर्ने पहिलो राणा प्रधानमन्त्री वीर शमशेर। नेपालमा पहिलो कारागार, केन्द्रीय कारागार सेन्ट्रल जेल स्थापना गर्ने वीर शमशेर। नेपाललाई 35वटा जिल्लामा विभाजन गर्ने भीमसेन थापाले 39वटा जिल्लामा विभाजन गरेका थिए। के अरे भीमसेन थापाले 39वटा क्षेत्रमा भनौँ न, त्यति बेला 39वटामा। पृथ्वीनारायण शाहले पनि 12वटा क्षेत्रहरूमा नेपाललाई डिभाइड गरेका थिए प्रशासनलाई सजिलो बनाउनु भनेर। र वीर शमशेरले 35वटा जिल्लामा विभाजन गरेका थिए, 35वटा जिल्ला। त्यति बेला हिमाल पहाड तराई भनिँदैन थियो, पहाड र तहसिल भनिन्थ्यो। पहाड र तहसिल, तहसिल भनेको तराई, पहाडमा 23वटा जिल्ला, तहसिलमा 12वटा जिल्ला। यो अधिकृतलाई सोधेको छ। पहाडमा 23, तहसिलमा 12, तहसिल भनेको तराई भनेर बुझ्नु है। त्यति बेला तराई भनिँदैन थियो, तहसिल भनिन्थ्यो। त्यसरी 35वटा जिल्ला, 23 र 12 गरेर 35वटा जिल्लामा विभाजन वीर शमशेरले गरे। यस्तो यति चलन यिनले चलाएका छन्। अब यिनले बनाएको के के छन्, बनाएको हेर्नु है, ध्यान दिएर सुन्नु। वीर अस्पताल, यो त सजिलो भयो। वीर पुस्तकालय, यो पनि सजिलो भयो। लाल दरबार, ध्यान दिनु, लाल दरबार, सेतो दरबार, नारायणहिटी दरबार, फोरा दरबार। कतिवटा दरबार भयो? चारवटा। के के अरे? लाल दरबार, लाल भनेपछि रातो, रातो सेतो दुइटै, लाल दरबार सेतो दरबार। फोहोरा दरबार, धेरै फोहोर भएको दरबार, फोहोरा दरबार। र नारायणहिटी दरबार, जहाँ वीरेन्द्रको हत्या गरिएको थियो, त्यो वीर शमशेरले बनाएका हुन्। अनि वीर पुस्तकालय छँदैछ, वीर अस्पताल छँदैछ। र हाम्रो घण्टाघर, काठमाडौँको घण्टा घण्टाघर कसले बनाएको? वीर शमशेर। क्लियर? ल, वीर शमशेरको के के अरे याद गर्नुपर्ने? नामको पछाडि पहिलोपल्ट जबरा लेख्ने, अनि नेपालमा महिला शिक्षाको सुरुवात गर्ने, दरबार हाई स्कुलमा सर्वसाधारण जनतालाई पठाउने व्यवस्था गर्ने, पहिलोपल्ट टिकट टाँस्नुपर्ने, चिठीमा टिकट टाँस्नुपर्ने चलन चलाउने, मोटर चढ्ने पहिलो, विदेशी ब्याङ्कमा रकम जम्मा गर्ने पहिलो प्रधानमन्त्री, नेपाललाई 35वटा जिल्लामा विभाजन गर्ने, 23वटा पहाडी जिल्ला, 12वटा तहसिल जिल्ला, आफ्नो ठुलो बाउ रणदीप सिंहलाई मारेर प्रधानमन्त्री बनेका। क्लियर भयो कुराकानी? त वीर शमशेर पछाडि अब अरू अरू यहाँ तपाईँले छन् है, हेर्नु होला। यो गोर्खा दक्षिण बाहु भन्ने पुरस्कार यिनकै पालामा। अब जाउँ अर्को देव शमशेर हेर्नु। देव नाम पनि कति राम्रो छ, देव शमशेर। नाम पनि काम पनि पुरै देव जस्तै छ है। अब यहाँ देव शमशेरको कुरो गर्ने गरौँ। यिनले के गरे भने आफ्नो 114 दिनको शासनकालमा, 114 दिन जम्मा हेर्नु, 114 दिन भने कति भयो? 4 महिना पनि पुगेन। त 114 दिनको शासनकालमा नेपालमा 57वटा भन्दा पनि धेरै स्कुलहरू यिनले खोले। ल हेर्नुहोस्, कतिवटा स्कुल खोले अरे? 57वटा भन्दा पनि धेरै हो, 57वटा चाहिँ गनिएको भनौँ न। त 57वटा पाठशाला खोलेका को रहेछन्? देव शमशेर। कस्तो टाइममा? राणा कालमा, जुन कालमा जनताहरूले पढ्न नि पाउँदैनथे। राणा शासनमा नेपालको साक्षरता कति थियो थाहा छ? नेपालको साक्षरता राणा शासनमा 2% थियो 2007 सालभन्दा अगाडि। नेपालको लिट्रेसी रेट 2%। त देव शमशेरले त्यस्तो टाइममा 57वटा स्कुल खोले। कति फेरि प्रधानमन्त्री पनि धेर भएको होइन, कहाँ 114 दिन भएका हुन्। यहाँ अहिले नेपालमा प्रधानमन्त्री भयो भने त 6 महिना त यत्तिकै बधाई ज्ञापन, धन्यवाद ज्ञापन गर्दा गर्दै सकिन्छ। त्यस्तो ठुलो काम गरेका छन् यिनले, देव शमशेरले। त्यही भएर त यिनलाई शिक्षाको पिता भनेर भनिन्छ, शिक्षाको पिता।
गोरखापत्रको प्रकाशन कसको पालामा सुरु भयो? गोरखापत्र भनेको नेपालको लोकसेवा पढ्ने विद्यार्थीहरूको लागि सबैभन्दा इम्पोर्टेन्ट पत्रिका गोरखापत्र। यदि लोकसेवा पढ्ने विद्यार्थीले सर मैले कुन पत्रिका पढ्नुपर्छ भनेर कसैले मलाई सोध्यो भने म भन्छु गोरखापत्र पढ्नु, अरू पत्रिका गोलीमार, 10वटा पत्रिका पढ्ने होइन, पढ्नु भने राम्रो हो तपाईँकै लागि, तर गोरखापत्र चाहिँ पढ्नु नै भन्छु। त गोरखापत्र जस्तो पत्रिका सुरुमा कसले स्थापना गरेका? देव शमशेरले। खासमा जङ्गबहादुर राणालाई यसको व्यवस्थापक बनाएर चलाएका थिए, देव शमशेरकै पालामा हो यो। र यही जयपृथ्वीबहादुर सिंह भनेको नेपालको 18औं राष्ट्र विभूति, 18 जुङ्गा बट्टा र 18औं राष्ट्र विभूति हुन्। बजाङ्गी राजा जयपृथ्वीबहादुर सिंह प्राकृत व्याकरण र अक्षराङ्कन शिक्षा भन्ने पुस्तक लेखेका कसले हुन्? जयपृथ्वीबहादुर सिंहले हुन्। अब यिनले देव शमशेरले के के गरेछन् है इम्पोर्टेन्ट, यहाँ ध्यान दिएर सुन्नु। एउटा सन्ताउनवटा स्कुल खोले, त्यही भएर शिक्षाको पिता। अर्को गोरखापत्रको शासन के अरे गोरखापत्रको छाप्ने काम, प्रकाशन गर्ने काम सुरु गरे। नेपालमा कार्यकाल 10 देखि 5 बनाउने। अब हुन त 10 देखि 4 पछि भीम शमशेरले बनाएका हुन्, पछि गएर भीम शमशेरले बनाएका हुन् 10 देखि 4, तर सुरुमा 10 देखि 5 थियो, त्यो देव शमशेरले बनाएका हुन्। अर्को यो काठमाडौँ उपत्यका वरिपरि काठमाडौँमा उजुरी पेटिका, क्या अहिले पनि छैन उजुरी पेटिका यार, त्यति बेला थियो। उजुरी पेटिका भनेको जनताहरूलाई कुन कुरामा चित्त बुझ्दैन, ल उजुरी हाल केटाहरू सब जनताहरू मिलेर भनेर उजुरी पेटिका, जनताहरूको दुःख गुनासो व्यथा चिन्ता पीरलाई बुझ्नको लागि उजुरी पेटिकाको व्यवस्था देव शमशेरले। यो चारवटा कुरा एकदम इम्पोर्टेन्ट कुरा हो। यो चारवटा इम्पोर्टेन्ट कुरा है। के के अरे इम्पोर्टेन्ट कुरा? 57वटा स्कुल खोल्ने, त्यही भएर शिक्षाको पिता। गोरखापत्रको सुरुवात गर्ने, 10 देखि 5 समय बनाउने, 10 देखि 5, र उजुरी पेटिका राख्ने। यो चारवटा एउटा इम्पोर्टेन्ट कुरा भयो देव शमशेरको पालामा, त्यही भएर त नामै देव शमशेर छ त। र एउटा अर्को इम्पोर्टेन्ट कुरा छ, यिनलाई भनिन्छ धनकुटे महाराज। के भनिन्छ अरे? यिनलाई धनकुटे महाराज भनिन्छ। यो पाँचौँ इम्पोर्टेन्ट कुरा हो। किन? किनकि अब देव शमशेरले देव जस्तो काम गरे, देवता जस्तो काम गरे, राणाहरूलाई मन परेन क्या, यिनकै दाजुभाइहरूलाई मन परेन यिनले गरेको काम देव शमशेरले। त यो बस्यो भने त यसले त अब राणाहरूलाई सखा पार्छ, जनताहरू त साक्षर हो भने त गयो भनेर चन्द्र शमशेरले चाहिँ यिनलाई हटाइदिएका थिए, धनकुटा पठाइदिएका थिए। चन्द्र शमशेरले यिनलाई धनकुटा पठाइदिए, ल त ती बस दाजु, तेरो काम छैन अहिले, उहीँ बस भनेर चन्द्र शमशेरले शासन सत्ता आफ्नो हातमा लिएका थिए। धन्न मार्न चाहिँ मारेनन् भनौँ न, चन्द्र शमशेरले त पठाइदिए, देव शमशेर गए। त्यही भएर यिनलाई धनकुटे महाराज भनिन्छ कामतमा। अब भोलि हामी, अब आज यति नै गर्छौँ, भोलि हामी चन्द्र शमशेरको विषयमा कुरा गरौँ न, किनकि चन्द्र शमशेरको अलि धेरै काम छ, यिनले धेरै कामहरू गरेका छन्। र सबैभन्दा कम समय प्रधानमन्त्री हुने, सबैभन्दा कम समय प्रधानमन्त्री हुने राणा प्रधानमन्त्री को भनेर सोध्यो भने यही देव शमशेर, सबैभन्दा कम समय, जम्मा 114 दिन भएका छन्। र सबैभन्दा लामो समय भएको भनेको जङ्गे पङ्गे हो, 29 वर्ष भयो जङ्गे पङ्गे प्रधानमन्त्री। ल नेपालको समाचार पत्र पनि पढ्नु भने त राम्रै हो नि। नेपाल समाचार पत्र सोमबारको हो नि, सोमबार सोमबार लोकसेवाको आउँछ नि, त्यसमा तपाईँको सेकेन्ड पेपरको लागि त्यो एन्सरहरू हुन्छ नि। मैले पनि हालिराखेको हुन्छु त, उसमा हेर्नु भएको छ मेरो फेसबुक पेजमा लोकसेवा जीके प्रिपरेसन कृष्णदास भन्नेमा, त्यहाँ हेर्नु त मैले गोरखापत्रको र यो उसको हालिराखेको हुन्छु। अहिले 2-3 हप्ता भयो हालेको छैन, म हाल्दाखेरि फेरि सबै झ्यापझुप हालिदिन्छु एकैचोटि। ल त आजलाई मैले यति नै गरेँ, कसैको केही समस्या छ भने पोखौँ।